हाम्रो कट्टुसँगको सालीसँग माना उबा के रोपेर मुरी उब्जाउने टाइम हो रे होइन। यहाँ चाहिँ बिउ थुपारेको छ दर्शकबिनहरू है।
अनि हामीलाई निकै माथि निस्किन्छ त अनि।
समिताले त कति पछि रोपेको धान? 2 वर्षपछि होइन? समिता यहाँ रोप्दैछ।
माथि कुना भित्र ए छेउदेखि ल्याउन न।
अहिले चाहिँ तल्लो कान्ला माथिल्लो कान्ला ठ्याक्कै एउटै लाइनमा परेर धेरै देखिरहेछ। विदेश जानु बरु अरू केही पैसा कमाएर त्यही इन्डियाको चामल खानु नै बेस्ट लाग्छ सबै हाम्रो। आलु फ्राई, आलु दाम। पहिला यस्तो चामल खानु पाउनु यस्तो खुसी लाग्थ्यो। चाम्रे र आलुको तरकारी। कान्छी यता आऊ न, अलि यता आऊ।
हेर न सीमा चाहिँ कस्तो।
ल दिदी पनि सँगै बसेर खाऊ न।
रबिना।
हेलो नमस्कारहरू सम्पूर्णलाई, फेरि पनि स्वागत छ हाम्रो कट्टुसँगको सालीसँग। अनि आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ होइन। हामी अझै पनि ससुरालीमै छौँ, भोजपुरमै छौँ, हामी घर फर्केका छैनौँ। अनि आज चाहिँ यहाँ हाम्रो घरको चाहिँ रोपाइ रहेछ, धान रोप्ने होइन, मूल घर र यहाँ दुई घरको एकचोटि होइन। त्यही भएर हामी त्यसको भिडियो सुट गर्दैछौँ। के अरे मलाई त अब केही गर्नु आउँदैन त, बाउसी साउसी केही गर्नु आउँदैन, जाने हो, मैले चाहिँ भिडियो खिच्ने हो होइन। अनि समिताहरू जाँदैछ, यहाँ हाम्रो साली नानी मम्मीहरू सबै जाँदै हुनुहुन्छ। स्पेसल आज धान रोपाइको भिडियो लिएर आएको छु, कृपया भिडियो हेर्दै गर्नु होला। हामी चाहिँ झर्छौँ। यहाँनिर डोकोहरू छ, यहाँ बिउ हालेर लाने यसमा होइन। अघि बिहान एक भारी लगिरहेको होइन कान्छीले बिउ?
म त 5 बजी उठेर गएको।
5 बजी चाहिँ गफ लायो है।
म त तल कति छ कति तल त पुग्दाखेरि 6 बज्नु आँटेको थियो।
छ।
अनिदेखि म बिस्तारै उकालोमा आएको, म्युजिक सुन्दै गरे।
पड्की गयो भने कट्टु ट्याक गयो भने छैन त।
गयो हामीलाई बाल।
हे।
त्यो माथि सुर्किन्छ त त्यो।
सुर्किन्छ।
ए।
मलाई त्यस्तो खुट्टा खान्छ र यसो मैले पनि खुट्टा च्याप्पै बनाइ छापै बनाइदिएको छ।
साइलीहरू चाहिँ घर फर्किने। अब दोरङ्स पनि आज स्कुल गएन, भरे बाउसे गर्ने होला दोरङ्स।
हान्नुपर्छ के?
अब धानको बिउ लिने जाने अनि केही छरू लैन।
माइलीको मान्छे अलिक ठुलो।
ल अब यो चाहिँ के भन्छ, माना उबा के रोपेर मुरी उब्जाउने टाइम हो रे होइन। सो अब आज धान रोपिँदैछ, लिएर आऊ है, यतै आउने होइन त?
कताबाट तपाईँ जानु?
कताबाट हो र जाने बाटो?
यताबाट पनि जाँदा हुन्छ, उताबाट पनि जाँदा हुन्छ।
ए अब त्यो त बिउ लिएर यतै आउँछु होइन, यहाँ बस्दै गर्छु है म।
यताबाट जाऊँ न, बाचुनाको घरदेखि उतै।
कहाँ?
को को त्यता छ फेरि सिधै?
त्यताबाट ठिक हुन्छ? साली नानी आऊ, किन उभिएको? ल यता साली नानीहरू, बुढी यता, म यता। अब तल्लोमा आउँछन् होला उनीहरू, माथिबाट बिउ लिएर आउँछन्। तल सेन्टर फ्रुट किनिदिनु पर्ने भयो अरे हौ, केटी बगललाई सेन्टर फ्रुट खाने अरे, सेन्टर फ्रुट किन्दै गर्नु पऱ्यो दोकानमा। ल म चाहिँ यहाँ दोकान घरमा अघिदेखि पर्खिराखेको, बल्ल समिताहरू साली नानीहरू आयो। डोकै सानो भयो क्या कान्छीको त।
के गर्नु छ बोजू?
उसको चाहिँ ठुलो भयो फेरि।
मेरो कहाँ अनि यति नि यहाँनिर कस्तो कठिन परिस्थिति हो।
यति नै हो बिउ छ अझै?
एकजनालाई चाहिँ अब आउँदैन आउँदैन कल गरेर
ए अझै छ
भेनालाई भन्नु न, भेनाकोमा कल गर्नु नि भेनाले। लु हिँड चुई खान्छु लु।
रहेछ धन्न एकजना। ए पख पख, म चुइकम दिन्छु। खाँदा हिँड्ने हो, खाँदा हिँड्ने हो, अनि बङ्गारो दुख्दैन?
यो रबिना त खानु भन्दाखेरि त दुख्दैन।
बारीमाथि सुपारी। दिदीलाई दिनु न।
एकछिन खाँदै हिँड्नु फेरि। लिनु ल, देब्रे हातले दिएँ साँच्ची।
हुन्छ हुन्छ।
गोप्रो पक्रिरहेको छु, फेरि भरे एड गरौँला कि दुई दुईवटा खाने एकैचोटि?
ए होइन,
होइन।
भरे खानु पाइँदैन। एउटाले दिनभरि पुग्छ त।
अँ दिनभरि पुग्छ। ल हामी झर्दैछौँ अब बिउ लिएर।
पल्ला
ताना
हिँड हिँड, ए गल्यो भने बिसाउने बिसाउ।
म त गलेको छुइनँ रबिना झन्। सानी त कता कुद्नु भएको?
यहाँ चाहिँ दर्शकबिनहरू लास्टै ठाडो बाटो छ है। सुरुमा फर्स्ट टाइम म आउँदाखेरि यो बाटो हिँड्दाखेरि आमामामा झन्डै रुको छु हौ, यस्तो घाम लागेको थियो फेरि।
भरे निक्लिनु पो रुने।
ठाडो न ठाडो बाटो छ क्या यहाँ, नाकै ठोकिने खालको उकालो
रबिनाको
साँच्चै पो त। ल यहाँ चाहिँ अहिले बिसाउने कार्य भइरहेको छ।
विश्राम छ।
टाउको खाएर थाप्लेले मेरो त खुट्टा बल्झ्यो झन्डै माथिल्लोमा, अस्ति त्यो सर्केको या टक्क मर्केको या झन्डै त्यो उकालोमा
जुत्ता लागेको हुन्छ नि त।
तल भरे भिज्छ र के पानी पर्दा। साल लाने त अलिक बोक्नु पर्थ्यो नि, हेत यस्तो तरुनी मान्छेलाई यार भएन यो त।
अघि मैले एक भारी लगेर गएँ एक घन्टाको बाटोमा।
अलिक भारी पुगेन है साली कान्छीको त,
अघि मेरो भाग त अघि नै पुरा राखेको नि एक भारी, मेरो यो त अरूको भाग पो पुगिदिएको त।
होइन? भेनाको भाग बोकिदिएको त्यो चाहिँ। अब म चाहिँ जाँदै गर्छु है, हिँड्नै नसक्ने रहेछ यार, खुट्टा पो कस्तो झन्डै बल्झ्यो यार। आया
तल पनि रोड रहेछ नि।
अब ल झर्दै हुनुहुन्छ सबैजना। अहिले मम्मीहरूसँग पनि भेट भइसक्यो, बिउ बिउ बोक्ने। हामी चाहिँ पुग्न पुग्न लाग्यौँ, अब अझै अलिक तलतिर हिँड्नुपर्छ। हामी लगभग कति मिनट हिँड्यौँ, आधी घन्टा भइसक्यो है हिँडेको।
धेरै भयो।
कति ठाडै उकालो क्या, म खुट्टा दुखेर।
खुट्टा दुखेर थेचाक थेचाक बस्ने जस्तो मलाई लाग्दैछ।
हाम्रो कान्छी त फिलिली दौडिँदै थियो नि।
खुट्टा दुखेर
ल अझै तलभित्र, यो तल्लो गहिराभित्र हो, यो लिली उतापट्टि हो, अझै छ बाटो होइन। यतातिरको खेत चाहिँ अरूकै हो, यो ड्रोन ल्याइएन, ड्रोन सटबाट दामी देखिन्थ्यो होइन यतातिर दर्शकबिनहरू। यता जोत्दैछन् कोही, अझै बाँझो यो अझ मारेकै छैन यता खेतको। पछि त यहाँ पुरै धानै धान हुन्छ कि यतातिर चाहिँ दर्शकबिनहरू। ल यहाँ एउटा चौतारामा बिसाइरहेको छ बिउ, यहाँ एउटा बिउ अनि अरू यता होइन। अनि खेत चाहिँ ऊ तल जोतिरहनु भएको छ, ऊ तल पुरै पुरै रोप्न आँट्ने रेडी भइसकेको छ। ऊ तल ऊ गोरुले दुई हल गोरुले जोत्दैछ, एउटा गोरुले जोत्ने, एउटा गोरु चाहिँ ऊ चढ्ने, लिर्को चढ्ने गरेर रहेछ ऊ तल। यतापट्टि चाहिँ हाम्रो काकाहरूको पर्दो रहेछ, कान्छी जाँदैछ होइन। यता यो पानी नहालेको चाहिँ हाम्रो रहेछ, यसमा पाइला यता रोपिसकेर यता रोप्ने रहेछ भनेपछि अब जाँदैछ। हाम्रो चाहिँ यता दर्शकबिनहरू हाम्रो मम्मी बुवाहरूको चाहिँ अब यता रोपिसकेर यता रोप्ने हो पहिला। यहाँ बिउ यहाँ राख्दैछन्, अनि त्यही भएर अब यता पहिला सकेर। ए डोकोले बफ्टेर गर्ला त्यसो भए।
एकछिन एकछिन।
ए खतरा रहेछ त नि गोरु त यार।
गएको गएको गर्दैछ त।
ए पहिला यता जोतेको रहेछ नि त। यो खै
के छ त बिउ त सक्छ नि हेर न त यति छ नि।
भर्खर त रोप्दैछ, के सकिन्थ्यो। यहाँ चाहिँ अब मासतिर यो सुरुमा गोरुले जोत्छ यसरी, अनि फेरि पछाडि अर्को गोरुले लेरको लाउँछ, बाउसेले खन्छ, त्यसपछि मात्रै रोपाहरूले रोप्ने हो होइन। प्रायः सबैलाई थाहा छ, तर आफ्नो ठाउँ अनुसार फरक फरक स्टाइल हुन्छ नि त। हाम्रोतिर चाहिँ यस्तै गर्छ है, अरू ठाउँको खासै थाहा छैन मलाई। तराईतिर कसरी रोप्छ त्यो पनि थाहा छैन मलाई। यहाँ चाहिँ बिउ थुपारेको छ दर्शकबिनहरू है, ठ्याक्क लाएर यतातिर यता खन्दै हुनुहुन्छ पुरै बाउसेले, तल लेरको त्यो दाँते लगाइरहेको छ यो कोही गोरुले।
अनि हामीलाई निकै माथि निस्किनु त नि, हामीलाई निकै माथि निस्किनु त नि।
कति साह्रो लुम्स्यो।
ओरी छ्या उच्छा चाहिँ।
कहाँ रोप्नु तल तल झर्नु हुन्छ। त्यहाँभित्र बिउ छ कि छैन?
मेलो।
बल्ल बल्ल त्यो कला सक्यो हामीले।
होरा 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 तरिका नै तरिका हेर्नु होराइजा। छौ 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 छौ
रोपाइ त्यस्तो छ है, नुहाइ नानी हाम्रो।
एकदम ठिक छ।
ए केटाहरू उफ्रेर गोरु उफ्रेर खेत रोप्दाखेरि चाहिँ
चिया आउँदैछ नि त, मिठो भयो। अब नमिठो भएन भने कराउने हो।
कहाँ त्यो माटो जाँदा त तल बाँझ।
भोजन लगाएको 12 बजेको
12 बजे छ बजा भोजन त लगाउँछ त अनि लु गाउँछ तिमीहरू त्यतिको।
भोजन गीत हो, कथा जस्तो
ल यो चाहिँ अब खनियो, फ्योरी पनि लायो होइन। अब यो ठ्याक्कै धान रोप्नलाई रेडी भयो यो कान्लासम्म। अब माथिल्लो कल्ला बाँकी यहाँ माथिकोदेखि भयो, यहाँदेखि अब यहाँ चाहिँ अब रोप्नलाई रेडी भइसक्यो। तलतिर रोप्नेले रोपिरहेछन् होइन, समिता पनि तल रोपिरहेछ, समिता यहाँनिर बिउ यताउता गर्दैछ। अनि ठ्याक्कै यहाँदेखि उँधो चाहिँ यो कान्लादेखि उँधो ठ्याक्कै रेडी भइसक्यो। अब यहाँ रेडी गर्दै हुनुहुन्छ। त्यो अब माथिको गोरुले एउटा माथि गइरहेछ, त्यो गोरुले जोत्ने हो, यो गोरुले दाँते लाउने मतलब दल्ने के। अनि त्यसपछि अरूले अलिअलि खन्ने, आली लगाइराख्ने, फेरि पछि पछि फ्योरी लगाउने, यहाँहरू फ्योरी लगाउँदै खन्दै मिलाउँदै गर्ने हो। यता चाहिँ होइन यसरी बनाउने हो ठ्याक्क। अनि रोप्ने। अब रोपेको म खिच्छु फेरि, लेडिज पार्टीले रोपेको होइन। कसै कसैले चाहिँ यहाँ फेस नदेखाउने नलिनु है भिडियोमा भनिरहनु भएको छ। म सबैको लिन चाहिँ म नसक्ने भएँ, आज भिडियो अलिक राम्रोसँग नआउने भयो, त्यसको लागि क्षमा प्रार्थी छु म। किनभने अब त्यही त कसैले नखिच्नै भनेपछि जबरजस्ती खिच्ने कुरो पनि भएन, त्यही भएर म समिताहरूको त्यसको खिच्छु अनि त्यसपछि लिन्छु म। हाम्रो मम्मीले चाहिँ धानको बिउ लाँदै हुनुहुन्छ।
65 वर्ष पुगिसकेको मान्छे हो, मै होला जेठो।
अब यहाँदेखि यहाँसम्म रोप्नु रेडी हो। आज रोपारहरू धेरै भएछन्, बौसीहरू आत्तिएको आत्तिएकै छ होइन।
त्यो फलदिन माथि
अब चाहिँ यहाँ कोल्ड ड्रिङ्क खाँदैछ। अब यहाँ मम्मीले दिँदै हुनुहुन्छ, तल बाँड्दै हुनुहुन्छ नि त। अब तलतिर लानुपर्छ। अब जाँडहरू खानेले जाँडहरू, जाँड नखानेले कोल्ड ड्रिङ्क लाँदै हुनुहुन्छ मम्मीले तल। अनि मलाई चाहिँ यहाँ दिनुभयो पहिला। अनि कोल्ड ड्रिङ्क आजभोलि गाउँमा कोल्ड ड्रिङ्क सिस्टम एकदम बढेको छ क्या। यो ड्यु स्पेसल्ली ड्यु क्या, यो कोकहरू, त्यो फेन्टा, पेप्सीहरूभन्दा पनि यो ड्यु चाहिँ अत्याधिक रूपमा हाम्रो गाउँमा चाहिँ एउटा फेसनै भएको छ। जहाँ रक्सी नखानेलाई यो दिने क्या। अनि अझै रक्सी जहाँ रक्सी खानेले पनि यही पनि खान्छ। अनि रक्सीमा चाहिँ मिसाएर खानु मजा आउँदो रहेछ कि, अनि रक्सीमा मिसाउँदै पनि यो प्रायः चाहिँ रक्सी खानेले पनि
सिको पानी छैन होला हौ।
तलतिर रोप्दै हुनुहुन्छ। समित आइपुग्छ, म अनि त्यसपछि यहाँ लिन्छु क्लोजमा। ल यहाँ अब तिनजनाले यहाँबाट लाने दिदीबहिनीहरू, सबभन्दा जेठो, त्यसपछि अलिक कान्छो, अनि लास्टमा लास्टै कान्छो
किन
रोप्दैछन् यहाँबाट।
यहाँ त तिनजना त ठुलो हुन्छ नि त फेरि बाटो।
हुँदैन हौ, भ्याउँछ अलिकति। म त एकछिन परतिर गएपछि साँगुरो छ फेरि खान लागे।
चौगै बेटी
समिताले त कति पछि रोपेको धान? 2 वर्षपछि होइन?
यस
हामी एकचोटि पाथेकोमा रोपेको थियौँ नि, त्यहाँदेखि रोपेको छैन होला होइन?
लौ।
समिता यहाँ रोप्दैछ।
कति कति रोप्नुपर्छ एउटा एकचोटि? एउटामा दुईवटा दुईवटा
दुईटा त होइन, चार पाँचवटा।
चार पाँचवटा, अन्त दुईवटा दुईवटा जस्तो थियो मरिहाल्छ।
दुईटा त मरिहाल्छ नि।
ओके,
प्रब्लमै राम्रो।
कान्छीले पछाडि ए तल छेउमा रोप्दैछ रबिनाले। रबिना सालै पछि रोपेको रोपेको छ, तिमीले ब्रेक गर्यो नि त बिचमा।
मलाई त आउँदैन त, बिर्सिहाल्छु। बाक्लो कि पातलो ठिक्कको।
अनि फेरि उ त्यहाँबाट आउनु उहाँबाट निस्किनु।
छ भएकै लाउँछ, अब त छैन, फाक फाक
अनि यो ठुलो धेर पनि छ हामीलाई त, यो त मिस्टेक भइहाल्यो नि। यहाँ मेरो अझ एकजना बिचमा राख्नुपर्छ नि।
हिजो हुन्छ र म त उच्च साधु हो
होइन माथि
कान्छीले यता छेउमा रोप्दैछ। ड्याङ्की ड्याङ।
माथि कुना भित्र ए छेउदेखि ल्याउ न यतातिर मेले
सकिहाल्छु नि। ल्याउन आफ्नो मेरो सुइँ।
बाघमा त पातलो रोप्दै रहेछु।
पारा माथिको
के पार्यो?
आयो
ल यता पनि थिएछ त।
ल यही हो तरिका दर्शकबिनहरू रोप्ने होइन। ठ्याक्क लगाएर एकैछिन लगिहाल्यो नि तिनजना उफिलिली हो, सक्दैन भने एकै तालमा ऊ पर पुगिसक्यो।
रोप्यो भने म त यो सबै एक्लै रोप्छु नि।
बारी थिएछ टाक्को अनि कहाँदेखि हुन्छ त? झार त्यही बडा मरी मरी जोतेको यो बारी छ नि योपालि त।
फेरि मलाई उहिले त कोरङ्ग मुसाइको
साथीहरू चाहिँ बास चाहिँ उतिर छ, छेउतिर, त्यसतिर छैन।
तेरो बाउ जस्तो नि धम्की नदेखाइ।
त्यति उनको लो लो ल त्यो है बिदाबारी सुन्ने।
मम्मीले चाहिँ बिउ हान्दै हुनुहुन्छ। सुई सुई लाएर उही हुई सुई पानी पऱ्यो गाइस, अब के गर्ने? अहिले चाहिँ ग्रुपै देख्यो रोप्नेहरू एकै लाइन भयो। अघि चाहिँ छरपुष्टै थियो, अहिले चाहिँ तल कान्ला माथिल्लो कान्ला ठ्याक्कै एउटै लाइनमा परेर धेरै देखिरहेछ।
आहार हो गोरु मात्रै तल हलो कहाँ जाँदैछ?
अहिले चाहिँ दर्शक दिउँसोको 1:30 जति भइसकेको छ। अनि खेतालाहरूलाई खाजा दिने टाइम पनि भइरहेछ। यतातिर यहाँदेखि यो माथिल्लोसम्म रोपिसकेको छ होइन। धान पुरै अब आधीभन्दा बढी नै सकिसक्यो, चाँडै आज मेलो सकिँदो रहेछ। अनि अर्को कुरो के भने पानी छिटिसक्यो, माथिबाट कालै पानी आउँदैछ है। अब के हुन्छ हेरौँ, पानीले सधैँ गोद्ने भयो। अब यहाँ खाजा खानुहुन्छ होला, गोरुहरूलाई घाँस दिने त्यही हो। अनि खाजा खाएपछि चाहिँ हामी जान्छौँ होला सायद, किनभने त्यही हो अब डिटेलमा लिने कुरा हो त्यही हो होइन फाइनलमा। ए खाजा त बाल्टीमा कक्रकै भइगएछ।
पढ्दै आउँदैछ त। हजुर
चाम्रे खाजा बनाएको त यो चाहिँ हाम्रोतिर फुल खाजा भन्छ, खोटाङतिर यता चाम्रे नेपालीमा। खानको लागि चाहिँ टपडी यहाँ ल्याउँछ, पुरै खतरा बुनेको कि हिजो रातको टपडी, यसमा खाने खाजा सजिलो, खायो फालिदियो, थाल भए गरौँ पनि हुन्छ बोक्नु, यो सजिलो। खाजा यतै खानु झर्ने होला नि, यहाँ सजिलो छ।
सबै आउनु आउनु है सबैजना,
आऊ आऊ पानी पऱ्यो हो, पानी पऱ्यो,
पानी आउँदैछ माथि फेरि कति जान्छ होला खाजामा?
पानी पऱ्यो, पानी पऱ्यो। दर्शकबिन्दुहरू
पानी हाल्नुपर्छ।
गेस हरिया जस्तो यो हरियो हो जस्तो राम्रो देख्छ क्या। अझ पहिला पहिला त यतातिर पनि सबै रोप्थ्यो होइन, अहिले चाहिँ यो खेती लाउनु छोड्यो। आजभोलि जहाँ पनि जुनै पनि गाउँमा दर्शकबिन्दुहरू बाढी बाँझो हुन्छ, यता पनि त्यस्तै होइन, यो खेतहरू सबै बाँझो। अब पहिला यस्तो धान रोप्थ्यो यतातिर, सब बाँझो अहिले यतातिर। यहाँ हाम्रो बुवा र यहाँ काकाहरू मात्रै छ खेत लाउने, कोही छैन बाहिर धान रोप्ने, दुई घर मात्रै हाम्रो घरको मात्रै छ, अरू सबैले छोडिसक्यो यतातिर छैन। यो प्लटमा चाहिँ नि उयो पल्लो प्लटमा चाहिँ खोइ के रोप्नुलाई मल ओछै ओसाइरहेछ पल्लो चाहिँ प्लटमा, त्यहाँ पनि रोप्ने हो कि होइन, नत्र सबै बाँझै बाँझो। हेर्नु न यता यो सब खेत हो कि, यो सब खेत पुरै खेत त यस्तो सिरुबारी भइरहेछ, सिरुबारी होइन। यो 3-4 कल्ला हाम्रो बुवाहरूको भयो, हाम्रो बुवाको अंश परेछ यता, यता काकाहरूको अंश परेछ यता, लट्टै लाएर तलसम्म होइन। यो हाम्रो देश चाहिँ कृषि प्रधान देश चाहिँ भन्छ है, तर मुखले भन्नु मात्रै हो। यो अब सरकारको ध्यान आकर्षण नभएको हो कि अब यो हाम्रो के भन्छ जनताले नै नजानेर हो कि होइन, के हो मैले चाहिँ अब खासै बुझ्न सकेको छुइनँ। अब यो सब बाँचिरहेछ। अनि कस्तो भने हाम्रो देशमा चाहिँ फेरि कृषि गरेर अगाडि बढ्न सक्ने स्थिति नै छैन क्या। जस्तै अब यहाँ अब यति धान रोपिसके पछाडि त्यसको मात्रै भरमा बस्नै सकिँदैन कि, त्यो बाहेक अरू पनि विकल्प गर्नुपर्ने हुन्छ कि, अरू व्यवसाय गर्नुपर्ने हुन्छ। धान उमारेर आफूले भात खानु ठिक्क हुन्छ, अरू हुँदैन। फेरि अब आर्थिक होइन हिसाबमा चाहिँ नि माथि पुगिँदैन क्या खेतीपाती मात्रै गरेर पनि। त्यसलाई चाहिँ कसरी राम्रो गर्न सकिन्छ होइन विदेशतिर जस्तो। जस्तै अब हाम्रो छिमेकी देश भारतबाट धेरै आयात हुन्छ खाद्यान्नहरू होइन, हाम्रो तराईतिरको चाहिँ यता हुँदैन। फेरि त्यो चाहिँ के हुन्छ हुन्छ खै राम्रोसँग बुझ्न सकेको छैन। अनि त्यो सब बारी बाँझो क्या, अब बारी बाँझो, यो बारीमा धान रोप्नुभन्दा बरु विदेश जानु, बरु अरू केही पैसा कमाएर त्यही इन्डियाको चामल खानु नै बेस्ट लाग्छ सबै हाम्रो जनताहरूलाई, हाम्रो गाउँतिर सबै त्यही हो र बाध्यता छ हाम्रो होइन, त्यो छ। अब यो नै अब यो आफ्नो लोकल चामल भनेको लोकल हो नि त, लोकल धान यहाँको अर्ग्यानिक, यहाँदेखि कुनै अब त्यस्तो विषादीहरू हालिँदैन हाम्रो खेतबारीमा होइन, त्यस्तो विषादीहरू हाल्ने त्यस्तो अरू मलहरू हुन्छ नि जो चाहिँ बजारमा पाइने त्यस्तो मलहरू हालिँदैन क्या। चाहिँ हाम्रो चाहिँ नि गाई बस्तुकै मल लगाएर उत्पादन गरेको हुन्छ, स्वास्थ्यलाई पनि राम्रो हुन्छ, खानामा टेस्टी पनि हुन्छ। लोकल धान भनेको लोकल हो नि होइन। जस्तै अब यो फुपू यो चामल चाहिँ कुन चामल बनाउनु भएको? लोकलकै हो है। धन्न चामल चाहिँ लोकलको बनाउनु भएछ हाम्रो फुपूहरूले। म त धन्न यो पनि बजारे चामल हो कि सोचिरहेको थिएँ कि नि, बडो विडम्बना हुन्थ्यो नत्र गाँठे। धान रोपिँदैछ लोकल, खाइँदैछ बोराको हो भने त अनि खत्तम हुन्थ्यो नि त नि। आहा ला झन् लड्नुभयो,
हिरोमा
झन् लड्नुभयो नि पुरा खाजा। यो चाहिँ चाम्रे टपरी, यो के को पातको टपरी रे हो?
यो मायाको पात
मायाको पात भन्छ रहेछ यो। खोइ हाम्रोतिर चाहिँ हुँदैन यो, सुम्देतिर चाहिँ देखेको छुइनँ मैले यो मायाको पात टपरी बुन्नु दामी हुँदो रहेछ। जस्ती बुन्नुभएको हाम्रो मम्मीले चाहिँ जार लिएर आउनुभयो। कहाँ थियो मम्मी? माथि थियो? ए ए
अचार लाउनु नि त भाउजू, यो अलिअलि यो चम्चा
अचार विचार समाचार खाना पस्काउँदै हुनुहुन्छ गाइस।
माथि लगाएको थियो छोराछोरी
आलुको अचार, जस्तो भने आलुको अचार खेतालालाई
आलु चटनी, आलु चटनी।
आलु चटनी, आलु फ्राई, आलु दाम,
अनि धेरै धेरै लगाइदिनु न, ठुलो चम्चा माथि लगेको छ धुनु चाहिँ
चाम्रे चाम्रे। पहिला पहिला त यस्तो चाम्रेहरू चिज लाग्थ्यो हामीले त, अब अहिले त चामल भात खाँदा खाँदा केही जस्तै नलाग्ने के।
त्यही त है,
पहिला यस्तो चाम्रे खानु पाउने यस्तो खुसी लाग्थ्यो,
अन्त वक्तै
अहिले त खाँदैनन्। समिता चाहिँ ऊ परभित्र छिटो सकेर आऊ, छिटो खाना खानु, खाजा खानु। देखिनु पऱ्यो नि, यत्रो कमिला जत्रो देखिरहेको छ यहाँबाट। ऊ परभित्र समिताहरू, हाम्रो कान्छीहरू यतानिर। हाम्रो मम्मी चाहिँ हाल्दै हुनुहुन्छ खाजा।
जुवाइले पहिला दिनुपर्छ पाहुना मान्छे।
ए होइन, खानु न तपाईँहरू, काम गर्ने मान्छे पहिला खानुपर्छ त।
काम त आम त यस्तो हल्लिने त हो।
हामी त भर्खरै खाना पनि खाएर झरेको हो कि घटेकै छैन। के हो त्यो पर्सनल के हो यो यस्तो?
दाल हो यो।
पर्सनल लिएको हो यो? ओहो गजब रहेछ।
यो बिना चाहिँ आज म रुच्दैन कि, यो बिना ठिक हुँदैन कि।
हँ? ओहो, अनि आफ्नो व्यवस्था गरेर आएको?
दाल हो,
बाठो रहेछ त मान्छे त।
रुच्दैन क्या दाल बिना भात। कुन गाउँछ?
आम्मामा, यता यो लिर्को लाउने त अनुहारले होली खेलेको हो नि त पहिला छेउछाया।
यस्ता पो खिच्नुपर्छ।
राम्रो हो।
मान्छे को भन्ने नै चिन्दैन यो त। लु भिडियो हेरे पनि।
जाँड दिनु भए हुन्छ नि अलिकति।
अँ, नाम लेखिदिनुपर्छ फलाना हो भनेर। यता काकी जाँड जाँड जाँड।
राम्रो हो।
त्यो सकिन आँटो पछि यता 2 घन्टामा सक्छ ल हो त गोरुले त।
हामी पो माथि कतिखेर पुग्नु, कतिखेर के गर्नु नि।
अनि
तैँले अघिदेखि सा भनेको नि साको भए
कम्ता टाढो छैन।
रोपाइ भन्छ घरको मान्छेलाई कति दुःख हुन्छ नि आमामा सफा बस्ने सफा कुरा अनि
कुखुरा कुन त के हो? पुरै खोक्ने हुँदैछैन भन्दै थियो।
के भएको? कहिले?
रात।
कुन चाहिँ साइली चाहिँ
राम्रो हो।
राम्रो हो।
कहिले लड्यो फेरि?
हिजो बेलुका।
राम्रो हो। होइन?
के भयो?
अहिलेको अमिलो अमिलो थियो जहाँ, अहिले चाहिँ मिठो रहेछ है, राम्रो छ।
पछि मिठो दिउँ भनेर नि, अगाडि मिठो दियो भने त मुख बिग्रिजान्छ अनि पछिको खाँदैन नि त।
यो चाहिँ गुड रहेछ। अहिलेको अमिलो अमिलो
चलाक हुनु पऱ्यो नि त।
अमिलो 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 छ भनेर कतिजना फसिने
खोइ कान्छीहरू?
कान्छी माथि।
हँ?
फेरि जारमा।
माथि।
हेर्दा मात्रै चिनिहाल्छु।
माथि आएको चाहिँ
ए माथि हात धोइरहेको तिमीले?
यतिको।
अब हामी चाहिँ जानुपर्छ। सकिहाल्ने रहेछ, चाँडै सकिहाल्ने रहेछ एकैछिन। खाना नपाकिकनै आउँछ खेताला त, घर आइपुग्छ अहिले।
उतापट्टि छ।
उलु खाऊ खाऊ, अलि यता फर्केर खाऊ, यता फर्केर खाऊ खाऊ।
गाउँघरको रमाइलो छ।
उसको पनि अनुहारैभरि माटै माटो भएछ। अलि यसले चिन्दैन, एकछिन क्यामेराले चिन्छ। म क्यामेराले खिच्छु ल। त्यो देखाएर वाइटमा। ल समिताले चाहिँ खाँदैछ चाम्रे र आलुको तरकारी।
ऊ भइसक्यो।
कान्छी यता आऊ न, अलि यता आऊ।
हेर न सीमा चाहिँ कस्तो।
ल दिदी पनि सँगै बसेर खाऊ न। चम्ची, ए समिताले त चम्ची पाएछ त। हात धोएर आउँदै थियो त कान्छी, हातैले खाऊ अब। के यो अर्ग्यानिक, यो ओरिजिनल सफा पानी, कञ्चन पानी हो है, फोहोर पानी होइन, यहाँ कुनै ढल मिसिएको हुँदैन, एकदम राम्रो पानी हो।
बुढापाकाले भन्छ ए गुफा त खान्छौ अहिले त सफा पो त सफा। रबिनाले पनि गरेर पनि
कान्छीले कुन चाहिँ बुनेको खोइ?
होइन।
त्यो त होइन, अर्को कि त्यही हो?
मैले निम्तोमा एक ढोलो
हो र?
निसाले। आफै बुनेको साइली चाहिँ निसाले त एक्लै काम गरेर।
सामने लगाइदिनु न बाजेहरूलाई यता।
यता फर्कन काम हो, रात पऱ्यो यार कसम, पानी पर्ने भएर त अँध्यारो हो त।
खानु भइसक्यो, सेदिसक्यो।
घाँस चाहिँ कति राम्रो है।
कति धेरै छ घाँस त, म बस्तु भए त अहिले यहाँ त।
खाजा खाने यता सेलिसक्यो। खाजा खाने मिठो मिठो खाइहाल्ला।
ए झन् भुइँमा झरो।
बन्दुकला सुँगुरको जागर त्यसो नगर।
त्यो के हो?
दाल हो।
ए दाल म पनि खान्छु। नखाने।
थापा थापा सिनमा खाऊ खाऊ, खाएको मान्छे काम दिन्छ होइन। सिनमा म चाहिँ आलु मात्रै खान्छु।
अहिले सकेर।
रितेलाई चाहिँ राखिदिनु है त रक्सी। को खाइदिनु नि? को
खाइदिनु चाहिँ?
खै तिमीहरूले खा
अब हेर तिमीहरू खा।
माथितिर खा जानु।
भयो पो भन्छ।
म चाहिँ खाजा नदिने छ, माथितिर जानु पर्यो।
खानु न अलिकति, कोदोको केही पनि हुँदैन हौ।
तिम्रो त अघि नफुकाएको नि हुन्थ्यो त, किन फुकाएको?
साह्रै हुइपालै छक्क्यो।
आमाको नि त्यही थियो, दुइटा थियो नि एकै ठाउँमा।
ओ
आखिर अब यो हिलो लाग्ने हो, भैँसीको गोबर सोधे गनाउँछ, भैँसीकै पुगेपछि पनि किन्दो रहेछ।
बाजे जा खानु न।
भएन नि, के पनि खाने मान्छे।
अँ हो, त्यसो खाने हो कि मान्छे फेरि खाऊ। म त निलिसकेको छैन है।
खानु।
के
लग्न चाहिँ खतरा बलियो हुनेछ आम्मा, म चाहिँ खान्छु।
आऊ है जुवाई, तपाईँ त जुवाई सबैको ल है।
को जुवाई?
पानी पऱ्यो, पानी पऱ्यो। म छाता ओढेर खिचिरहेको छु होइन, छाता क्यामेरा भिज्छ भनेर। यता खाजा खाँदै हुनुहुन्छ सबैजनाले पछाडि। अब हामी चाहिँ खाजा खाएर घरतिर लाग्ने हो। ल दर्शकबिनहरू सबैजनाले खाँदै हुनुहुन्छ, कोही बाँकी नै हुनुहुन्छ, कोही मासतिर हुनुहुन्छ, आएकै छैन है। हात खुट्टा धुँदै हुनुहुन्छ अनि यहाँ आदिले खाँदै हुनुहुन्छ। मम्मी हो त्यहाँ?
ओ लामा लामा ओ लामा खानु, आउनु जार खानु।
एक्लै पो नाच्नु हुँदैछ। के पो देवा कि दाजु?
पिरो खान्छस् भएन त भुटोमा अटेन।
रितुङ ल्याइदिउँ।
छाना चारे।
सिरुले घोचेर फेरि कस्तो के मागेको भात?
चाम्रे।
अलिअलि त खास्नु।
लामो त्यो लामो हुँदैन।
यो चाहिँ पक्का रबिनाले सिलाएको होला क्या।
रबिना
यो चाहिँ पक्का तिमीले होला यो, किनभने बिट मरेको थिएन नि त।
रबिनाले यतिको आयो त।
बस्यो पारा गाबा डर बिगार्दैछ।
मिठो छ नि चाम्रे भात, रोपाइको झरेको चाम्रे त्यस्तो मजाले खाइयो।
किन खाजा खानु न के उहाँ?
बोलाउनु लामा आएर बोलाउनु लामो चाहिँ नहुने छ त नि, लामो ठ्याक्क पराउँछ नि त नि।
ल हामी चाहिँ फर्किँदैछौँ। अब यहाँदेखिको बाँकी छ, अनि यतापट्टि एकछिन यो सकेर फर्किनुहुन्छ होला। अनि हामी चाहिँ जाँदै गर्नु पऱ्यो। म त भरे बेलुका मात्रै पुग्छु होला, एकदम ठाडो उकालो छ, हिँड्नै सकिँदैन।
खानाहरू बनाउँदै गर्ने काकीहरू जाँदै हुनुहुन्छ, काकी र मम्मी चाहिँ लास्टै।
है अब दाँत पर्छ घाँस काट्दा मान्छेले छैन।
यो आमामा अगाडि निस्किँदै हुनुहुन्छ यतातिर। 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10 यति रहेछ।
खानु परे।
के अरे कान्छी, घाँस काट्नु पर्ने कान्छीले चाहिँ?
घाँस खानु अरे कहाँ अँ अरे।
ए ल गजब भइहालेछ नि, गजब। अहिले 2 बज्यो होला, 2 2:30 भयो होला।
कहाँ कच्याहरू छ
माथिबाट जस्तो देखिरहेको छ अहिले, रोपेपछि अलिअलि हरियो हरियो भइरहेछ यता। यता जोत्दै हुनुहुन्छ। ल हामी चाहिँ जाँदैछौँ।
आमाले त बिउ लगाइदिएको भए हुन्थ्यो नि। अब
ल समिता चाहिँ डबल भारी भयो भन्दैछ यहाँ। भात
जुवाइले मारेर आउनु।
मारिहाल्छु नि, मार्नु त म
कहाँ छ त नानी?
मार्नु चाहिँ बनाउनु त काकीले बनाइहाल्छ नि पालात पुलुत।
ए सानी
अँ ल हिँड जाउँ,
जानु त गर्नु सबैले जाँदैछ भन्छ
म भाले मार्ने।
माथि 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 पो छ त।
दर्शकबिनहरू हामी चाहिँ घर आइसकेका छौँ। घर आएको चाहिँ लगभग 10-15 मिनट जति भइसक्यो होइन। यहाँ आएर पनि मैले दुईवटा कुखुरा मारिसकेँ, चटलाएर, चटला छैन ढक दिएर होइन। एउटा ठुलो भाँडे एउटा पोथी माथि काकीले पोल्नुहुन्छ होला। अनि त्यसको पनि भिडियो जोड्नु त मन थियो, तर अलिकति भिडियो पनि लामो भयो र प्लस हाम्रो यहाँ अब कतिपयले चाहिँ भिडियो नखिचिदिनु भनेर भन्नुभएको छ नि त, असहज मानिरहेको छ, त्यही भएर मैले भिडियो खिच्न पाइनँ होइन। यति भन्दै अब आजको भिडियो यहीँ इन्ड गर्न गइरहेको छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला। नेक्स्ट टाइम चाहिँ हामी अब खोटाङमा हुन्छौँ कहाँ हुन्छौँ होइन, अब चाहिँ हामी चाँडै नै घर फर्किँदैछौँ खोटाङतिर। पानी परिरहेको छ, पानी परेकोले गर्दाखेरि चाहिँ अब बाटो चिप्लो हुन्छ नि त, त्यही भएर नगएको। अब अझ पनि पानी परिरहेको छ, भोलि पनि जान्छौँ कि जाँदैनौँ थाहै छैन। अब यहाँ पानी परेको परेको भन्दाखेरि बाटो लास्टै बिग्रेको हुन्छ नि त, हिलो हुन्छ चिप्लो हुन्छ, त्यही भएर हामी अलिक घाम लागेको घाम कहिले लाग्छ भनेर पर्खिरहेको छौँ। फेरि अब घाम लागेपछि जान्छौँ होला। त्यही हो। अब त्यो भिडियो चाहिँ कस्तो भने नखिचिदिनु भने चाहिँ अघि मैले दिउँसो पनि अब राम्रोसँग सबैजनाको क्लोजअपमा खिचिनँ होइन। अब मेन मेन हाम्रो यहाँ फ्यामिलीको मात्रै खिचेँ, अरूको चाहिँ किन खिचेन भन्नुहुन्छ होला होइन। र कतिपय चाहिँ फेरि यहीँ गाउँकैमा आफन्तजनहरू हुनुहुन्छ, उहाँले हेर्न चाहनुहुन्छ फलाना किन खिचेन भन्नुहुन्छ होला। त्यो चाहिँ कस्तो भने उहाँहरूले नै नखिचिदिनुहोस् भन्नुभएको थियो, त्यही भएर अब जबरजस्ती गर्ने कुरो पनि भएन, त्यही भएर खिचिनँ। किनभने अब उहाँहरूको थियो नि त, अब अलिकति सोसियल मिडियामा गइसकेपछि अलिकति कस्तो अब अप्ठ्यारो मान्ने हुन्छ नि त कसै कसैले। त्यो हुन त आफ्नो आफ्नो विचार छ, धेरै अब त्यो अब लामो मिल्छ कुरो होइन, त्यही भएर खिचिनँ। अनि त्यही भएर अहिले बेलुकाको मैले खिचिनँ, खिचिसकेपछि अब आइ त हाल्छ होइन भिडियोमा। अब त्यो एक दुईजनाको मात्रै के खिच्नु बेलुका पनि भनेर यहीँ इन्ड गर्न गइरहेको। भन्दै नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछ। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू है त।